साथीहरू, मेरोमा चाहिँ यसरी माउरीले घार खोजिरहेको छ। यहाँनिर राम्ररी हेर्नु होला है त साथीहरू। अब यसरी यो चाहिँ एपिस सेरेना भन्छ, हाम्रो एसियन माउरी हो यो चाहिँ। अब यो चाहिँ आज यहाँनिर मेरोमा चाहिँ माउरीको सिजन सुरु भए पश्चात चाहिँ अब यसरी घार हेर्न आएको छ है त साथीहरू। अब तपाईँहरूको पनि होला आफ्नो इच्छा होइन, माउरी पाल्ने, माउरीलाई यसरी नै घारमा आकर्षित गर्ने। यस भिडियोमा चाहिँ विशेष गरी यस्ता स्काउट बी घार खोज्ने माउरीहरूलाई चाहिँ कसरी आकर्षित गर्ने उपायहरू के के छ र यस्ता माउरीहरू चाहिँ कसरी चाहिँ घार खोज्न आउँछ भनेर चाहिँ म तपाईँहरूलाई यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु है त साथीहरू। भिडियो चाहिँ तपाईँहरूले स्किप नगरी हेर्नुहोला, किनभने तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनसक्छ। तपाईँहरू पनि यदि माउरी पाल्न चाहनुहुन्छ भने चाहिँ है साथीहरू। अब यदि तपाईँहरूसँग पनि लगानी छैन र यसरी नै तपाईँहरूले पनि आफै नै माउरीलाई आकर्षित अट्र्याक्ट गरेर चाहिँ तपाईँहरूले माउरीलाई चाहिँ पाल्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यस भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ, किनभने मैले जस्तो इन्फर्मेसन तपाईँहरूलाई डिटेलली अरू कसैले पनि दिँदैन है त साथीहरू। अब यहाँनिर हेर्नुहोस् है त साथीहरू, स्काउट बी भनेर चाहिँ तपाईँहरूलाई सुरुमा मैले चिनाएँ। स्काउट बी भनेर चाहिँ त्यस्तो बीहरूलाई भनिन्छ, त्यस्तो माउरीहरूलाई भनिन्छ जसले चाहिँ अब घार खोज्ने काम गर्छ है त साथीहरू। अब घार चाहिँ कस्तो माउरीहरूले खोज्छ त भन्दाखेरि तपाईँहरूले दुई तरिकाको माउरीले घार खोज्छ। अब गोला विभाजन भएर जाने माउरीहरूले चाहिँ यसरी घारबाट नजिकैको ठाउँमा बस्छ, त्यो चाहिँ केही क्षणको लागि त्यस्तो अवस्थामा उनीहरू चाहिँ पठाउँछ भने सबै घार रित्याउने गृहत्याग गर्ने माउरी चाहिँ घार हुँदाहुँदै उनीहरू चाहिँ घार छोड्नु अगाडि नै चाहिँ यसरी चाहिँ पठाउँछ है त साथीहरू घार हेर्नको लागि। यहाँनिर हेर्नु होला साथीहरू, मजाले यसरी यिनीहरूले अब यहाँनिर यी कुन डाइरेक्सन हो, उड्ने ठाउँ कस्तो छ है, यो सबै हेर्दैछ है त साथीहरू। यिनीहरू यहाँनिर हेर्नु होला, एकदमै राम्रो तरिकाले चाहिँ यिनीहरूले घारको निरीक्षण गर्दैछ। आफ्नो दुनियाँमा आफै यिनीहरू इन्जिनियर, कस्तो घर यिनीहरूलाई चाहिएको छ होइन, कत्रो कुन आकारको घार चाहिएको छ, अनि कस्तो दिशामा अब यिनीहरू उड्ने दिशा यिनीहरू यहाँ अगाडि कस्तो छ हो, त्यस्तो कुराहरू चाहिँ यिनीहरूले चाहिँ एकदमै जाँचबुझ गरेर मात्रै चाहिँ यिनीहरू आउने गर्दछ है त। त्यत्तिकै चाहिँ यिनीहरू आउँदैन। अनि मौसम कस्तो छ होइन, मौसम राम्रो छ नराम्रो छ, त्यो सबै हेरेर मात्रै चाहिँ यिनीहरू चाहिँ घरमा आउने गर्दछ है त साथीहरू। अब यिनीहरूलाई कसरी चाहिँ अट्र्याक्ट गर्ने भन्दाखेरि तपाईँहरूलाई म उदाहरण दिइहाल्छु साथीहरू। पहिलो नम्बरमा यहाँनिर हेर्नु होला है त साथीहरू। अब यिनीहरूको यो घारको डिस्टेन्स हेर्नु होला है त। यो सबै खाली घारहरू हुन्। अब यहाँ यो दुईवटा चाहिँ देखाएँ, अरू पनि छ यिनीहरू, मैले यिनीहरू चाहिँ देखाएको छैन। यहाँ नयाँ घार पनि मैले बनाएर ट्याक्क राखेको छु, एकदमै राम्रो क्वालिटीको छ। यहाँनिर हेर्नु होला है त साथीहरू। अब यो दुईवटा घार यहाँनिर तपाईँहरूलाई अब कम्पेरेटिभली चाहिँ तपाईँहरूलाई कम्पेयर गरेर मैले देखाउने भएँ, किनभने अब तपाईँहरूलाई मैले बुझाउनु छ नि त। यहाँनिर हेर्नु होला, यो पनि घार हो, त्यो पनि घार हो, यिनीहरू कति पनि टाढा छैन है त साथीहरू। यहाँनिर हेर्नु होला, त्यो घारमा चाहिँ हेर्ने, यो घारमा चाहिँ यिनीहरूले हेरेको छैन है त, घारभित्र पसेको छैन। कारण किन होला साथीहरू? अब तपाईँहरूले यहाँनिर यति देखाए पछाडि तपाईँहरूले आफै बुझ्नुपर्ने हो। तपाईँहरूलाई यो दुईवटा घारहरूमध्ये कुन चाहिँ बढी मन पर्यो? तपाईँहरूलाई त यही मन पर्यो होइन, यो राम्रो पनि छ, आकर्षक चिटिक्कै परेको पनि छ है, अनि यो चाहिँ खासै त्यति अनुहार नपरेको राम्रो पनि छैन। अब माउरीलाई घार हेर्दाखेरि उनीहरूले चिटिक्कै परेको राम्रो चिल्लो घार हुनु पर्यो है त साथीहरू। उनीहरूले मनपर्ने खाले चिल्लो घार हुनु पर्यो, भित्र पनि चिल्लो हुनु पर्यो पुरै, चाका लाउने ठाउँहरू पनि, र यो पनि बाहिर पनि चिल्लो हुनु पर्यो अथवा आकर्षक तरिकाको राम्रो हुनु पर्यो। अनि आकार पनि ठिक्कको, धेरै ठुलो पनि होइन साथीहरू। अब योभन्दा यो ठुलो छ नि त होइन, अनि योभन्दा यो राम्रो छ, त्यही भएर उनीहरूले पनि राम्रै घार रोज्यो है त साथीहरू। त्यसैले एउटा कुरा चाहिँ के हो भने साथीहरू, यदि तपाईँहरू पनि माउरी पाल्न चाहनुहुन्छ र सुरुवात चरणमा हुनुहुन्छ र तपाईँहरूले पनि घार बनाउँदै हुनुहुन्छ, कसरी अट्र्याक्ट गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैभन्दा पहिलो नम्बरमा चाहिँ तपाईँहरूले सबैभन्दा राम्रो घार बनाउनु पर्ने हुन्छ। साइज मिलेको घार हुनाले अब त्यो घारभन्दा चाहिँ उसले यही घार मन पराइरहेको छ है त अहिले साथीहरू। ल हेर्नुहोस्।
अब प्वाल पनि म्याटर गर्छ है त साथीहरू। प्वाल पनि घारको प्वालहरू पनि ठिक्कको बनाइदिने, राम्रो बनाइदिने है त साथीहरू। ल हेर्नुहोस् है त, यहाँनिर अर्कोमा हेरेको पनि छैन भने यता चाहिँ पुरै हेरेको अवस्था छ है त साथीहरू। अर्को आकर्षण गर्ने तरिका भनेको चाहिँ यस घारलाई राख्ने, कता राख्ने, उनीहरूलाई फेरि पनि उदाहरण दिन चाहिहालेँ। यहाँनिर हेर्नु होला है त साथीहरू, यहाँ पनि घार छ, यहाँ पनि घार छ क्या, फेरि यहाँ पनि घार छ, हेर्नुहोस् है त साथीहरू, यहाँ पनि घारै छ। यो पनि नराम्रो घार होइन, एकदमै राम्रो घार हो। अब साथीहरूलाई मैले के बुझाउनु खोजेको भन्दाखेरि मैले एकदम डेमोन्स्ट्रेट गरेर चाहिँ तपाईँहरूलाई अब फिजिकल्ली नै चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछु। जस्तै यहाँनिर हेर्नुहोला, उड्ने ठाउँ एकदमै खुल्ला छ, यहाँनिर क्लियरली उनीहरू उड्ने वातावरण छ है। अब यहाँनिर यो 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 ठाउँमा हेर्नुहोला, यहाँ अगाडि यसरी ड्याममा परेको छ है, छेकिएको छ। यसरी साथीहरू, अब मैले बुझाउनु खोजेको कुरा के हो भने माउरीहरू उड्ने भाग चाहिँ एकदमै क्लियर हुनु पर्यो। यसरी हेर्नु होला है त साथीहरू, यसरी क्लियर हुनु पर्यो। तपाईँहरूको माथि रुख छ भने पनि केही फरक परेन, तर उड्ने भाग चाहिँ क्लियर नै हुनु पर्यो क्या, यसरी छर्लङ्ग। पहिलो नम्बरमा घार एकदमै राम्रो हुनु पर्यो। अब मैले घार कसरी बनाउनु भनेर पनि भिडियो बनाइसकेको छु, यदि हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर चाहिँ भिजिट गरेर चाहिँ तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। माउरी सम्बन्धी धेरै जानकारीको भिडियो मैले अलरेडी बनाइसकेको छु। अब अहिले चाहिँ मैले कसरी आकर्षण गर्ने भनेर चाहिँ भन्दैछु। यदि मेरो भिडियो चाहिँ अन्य माउरी सम्बन्धी हेर्नुभएको छैन भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल भिजिट गरेर चाहिँ हेर्न सक्नुहुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण केही पनि वास्ता नगरी तपाईँहरूले घार राखेको क्षेत्रमा चाहिँ तपाईँहरूको अगाडि चाहिँ कुनै अब्स्ट्रक्सन हुनु भएन, यसरी खुल्ला हुनु पर्यो। यहाँ चाहिँ अब यहाँनिर हेर्नु होला, खुल्ला छ नि त, यहाँनिर उड्ने टाइम उनीहरूलाई पर्फेक्ट तरिकाले उड्ने वातावरण हुन्छ। त्यसैले यस्तो ठाउँमा चाहिँ माउरी घार झुन्डाएको खण्डमा चाहिँ माउरी आउँछ है त साथीहरू। घार यो पनि घार कहाँ झुन्डाउने भनेर चाहिँ तपाईँहरूले यकिन गर्नु अगाडि चाहिँ तपाईँहरूको घरमा माउरी कहाँनिर घार खोज्न उडिरहेको छ त्यसको पहिचान गर्नुपर्ने हुन्छ। त्यो पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, हेर्नुहोला। र त्यो पहिचान गरेर चाहिँ तपाईँहरूले यसरी घार चाहिँ झुन्डाइदिनु होला। जहाँनिर चाहिँ बढी माउरीहरू उडिरहेको छ त्यस्तो क्षेत्रमा चाहिँ घार झुन्डाइदिनु होला है त साथीहरू। अब यसरी घार त्यो सबै गरेर पनि तपाईँहरूले चाहिँ घार झुन्डाउनु भयो भने चाहिँ अब आकर्षण त गर्नुभयो यस्ता माउरीहरूलाई होइन, तर अब यसरी घार हेर्न आएको बेलामा यो घार खोल्ने होइन, यसलाई हल्लाउने काम, यसको अगाडि ठिङ्गै उभिएर यसलाई नै उड्न असहज बनाइदिने, यहाँ बढी डिस्टर्बेन्स, यहीँ काठको काम गर्ने होइन, यहीँ अगाडि काम गरेको गरेकै गर्ने, अनि यहीँनिर अर्को माउरी छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यिनीहरूलाई डिस्टर्ब हुन्छ क्या साथीहरू। यिनीहरूलाई आउने बेलामा चाहिँ एकदमै डिस्टर्ब गर्नु भएन। त्यही भएर म यहाँ छेउमा गएको छुइनँ, अलिक यता यतैबाट भिडियो बनाइरहेको छु। यिनीहरूलाई एकदमै शान्त वातावरण हुनुपर्छ, डिस्टर्ब हुनु भएन यतिखेर चाहिँ। यदि डिस्टर्ब गर्नुभयो भने चाहिँ यिनीहरूले यतिखेर अब डिस्टर्ब रहेछ भनेर चाहिँ उनीहरूले यो घार हेर्नु छोडेर अर्कै घारतिर लाग्छ है त साथीहरू। यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ साथीहरू। पहिला पनि माउरी बसिसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो घारलाई चाहिँ माउरीको आउने क्षेत्रको पहिचान गरेर, जस्तै यो ठाउँमा चाहिँ माउरी आउँछ है, जहिले पनि माउरी यो ठाउँमा आएकै हुन्छ। त्यही भएर म यो ठाउँमा चाहिँ प्रायः जसो राम्रो घारहरू झुन्डाउँछु। यो पनि पहिला माउरी बसेकै घार हो। यस्तो पहिला माउरी बसेको घारमा चाहिँ माउरीहरूले त्यो सेन्ट हुन्छ क्या, पहिला माउरी बसेको त्यो वाक्स चाकाको त्यो मैनको सेन्टहरू हुन्छ है, त्यस्तो सेन्टहरूले पनि माउरी चाहिँ एकदमै अट्र्याक्टिभ हुने, यो चाहिँ पहिला पनि बसेको रहेछ है, यहाँ चाहिँ हामी बढी सेफ हुन्छौँ भनेर चाहिँ उनीहरूले फिल गरेर चाहिँ उनीहरूले चाहिँ सबै गोला नै यहाँनिर बोलाउँछ है त साथीहरू। यसरी साथीहरू पुरानो घार छ भने पनि तपाईँले यसरी माउरी आउने ठाउँ सधैँ कहाँ आएको छ माउरी त्यही ठाउँमा ल्याएर चाहिँ झुन्डाउनु होला। त्यसो गर्नु सक्नुभयो भने चाहिँ यसरी चाहिँ तपाईँहरूले यहाँनिर हेर्नु होला, यसरी चाहिँ तपाईँहरूले घार हेर्न आउने माउरीहरूलाई चाहिँ अट्र्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि माउरी चाहिँ पाल्न सक्नुहुन्छ है त साथीहरू। भिडियो कस्तो लाग्यो, यदि जानकारीमूलक नै लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरेर चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस यस्तै यस्तै साथीहरू माउरी सम्बन्धी जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। बाँकी रह्यो साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि मेरो भिडियो चाहिँ हेरिराख्नु भएको छ भने साथीहरू, कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू। यस्तै यस्तै भिडियोको साथ चाहिँ अन्य भिडियो लिएर पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु है त साथीहरू।